धान रोप्दा। घन्टा गर्छौँ भनेर, धेरै पैसा पाउँछौँ भनेर। हात गोडी नसा नसा सबै दुखिरहेछ यार। Guys, welcome back to my another vlog video. फेरि पनि तपाईँहरूलाई स्वागत छ कालीको भ्लग भिडियोमा। आज चाहिँ हामी बिहानै बिहानै खेत जाँदैछौँ। मम्मी चाहिँ अगाडि पुगिसक्नु भइसक्यो होइन, अनि मम्मी मलाई चाहिँ देखेर हाँसिराख्नु भयो। म चाहिँ बिहान बिहानै उठेर जाँदैछौँ। आँखा सुनिरह यार, 6 बजे 5 बजे उठेर हामी खेततिर जाँदैछौँ। बिहान बिहानै हिँडिरहौँ हामी खेततिर। मान्छे कोही पनि छैन उठेको चाहिँ। मौसम हेर्नु कस्तो शीतल गरे, बादल बादल। हामी चाहिँ बिहान बिहानै खेत निस्केछौँ। हामी चाहिँ माइजू घरमा छौँ। अनि माइजूले चाहिँ चिया बनाउँदै हुनुहुन्छ। हामी चिया नखाइकन घरबाट निस्केको थियौँ। सो हामी अब चिया खाएर खेततिर जान्छौँ। गाइज, हामी चाहिँ चिया खान लाग्छौँ, बिना चियापत्तीको चिया ल, lemon tea. Hi.
Hello guys.
Mummy चाहिँ चिया र चिरा खाँदै हुनुहुन्छ, म त चिया मात्रै खाने, चिरा नखाने।
मोर त चिया सुखा गेला।
ए, ओथी खाइ चिउरा।
हेलो नि यो। होइन, भयो।
भात नाइ, म भात खाएर आउने।
ल, ल, खा, जाउँ।
गाइज, हामी चाहिँ खेत पुगिसक्यौँ। यहाँ चाहिँ खेत छ मेलो। हामी अरू चाहिँ आउँदैछन्, हामी चाहिँ तिनजना आइसक्यौँ खेत रोप्नलाई। हामी सबैभन्दा छिटो आएको, धेरै घन्टा गर्छौँ भनेर, धेरै पैसा पाउँछौँ भनेर। पलिस्ट्याङमै बुढियो। अनलाइन बिश्रामले धुक्र्याम रकमै। गाइज, हामी चाहिँ एउटा गरो भइसक्यौँ, अब अर्को गरो छ। कस्तो देख्यो। ल गाइज, हामी चाहिँ अर्को गरोमा पसिसक्यौँ होइन। अहिले चाहिँ हाम्रो माइजू हुनुहुन्छ, यो माइजूको खेत रोप्दैछौँ। अनि त्यो पनि माइजू, सब मेरो माइजू मात्रै हुन्। ल हाई गर सबैजना। हेलो, हेलो माइजू। जे होस्, खेत रोप्दा चाहिँ रमाइलो भएछ है गाइज। कस्तो लागिरहेछ त धान रोप्दा? माइजू। ल गाइज, धान रोप्दा पनि मिठो लाग्छ। यता हेर्नु माइजू, हेलो। हाई माइजू।
हामी मुकावाला धान रोप्दैछौँ।
धानको नाम पनि कस्तो मुक्का। हेलो माइजू, हेलो माइजू, हाम्रो मामु, हेलो मौसी। गाइज, सब मेरो माइजू, यति धेरै माइजू हुनुहुन्छ। मुक्कावाला धान। हेलो गाइज, म पनि धान रोप्दैछु।
गीतमा
गीतमा पनि पाछे
यता पनि के छ, किर्सालाको मम्मीलाई। हेलो गाइज, म किर्सालाको मम्मी है। खेत रोप्न आएको छु म। छोरीलाई लिएर सिकाउँदैछु गाइज।
ल, मेरो रोपेको देखाइदेऊ त। गाइज, मैले रोपेको हेर्नु कस्तो हो। यो चाहिँ भोलि पर्सि बुहारी हुने लक्षण हो गाइज। ल गाइज, हाम्रो चाहिँ माइजूको खेत रोपेर सक्यो। त्यो गर्रा अनि एउटा अर्को गर्रा, दुईवटा गर्रा थियो। अब चाहिँ हामी अरूको खेत रोप्न जाँदैछौँ। त्यहाँ चाहिँ बोलाउनु पर्थ्यो, मान्छे पाउनु पर्थेन। जे होस्, खेत रोप्दा चाहिँ रमाइलो भयो घर बस्नुभन्दा त। यहाँ टिकटक हेर्दैछन्।
अघि ड्राफ्ट बनाएको भिडियोहरू। थकायो लास्ट। दुखायो कम्मर। मम्मी, मालिस गरिदिनु पर्छ हात खुट्टा। ओके। यसो थाकेर लास्टै थाकेछु म त। खेत रोप्न सजिलो होइन, गाह्रो छ हौ। लास्टै हात खुट्टा दुख्ने, ढाड दुख्ने रहेछ यार। गाइज, अब चाहिँ हामी जाँदैछौँ अर्को आन्टीको खेत रोप्न। हाम्रो चाहिँ खेतको भ्लग ल। अब के गर्ने, असारको टाइममा खेती भ्लग।
खेत त रोप्न पर्यो।
खेत रोप्न पर्यो।
जसरी भए पनि।
पर्यो, पर्यो।
खेत रोप्न पर्यो, वर्षा दिन खाना पुर्याउन पर्यो न।
पर्यो, माइजू। हात गोडी नसा नसा सबै दुखिरहेछ यार। त्यहाँको आन्टीले चाहिँ बिउ चाल्दै हुनुहुन्छ। यो चाहिँ हामीले यो खेत रोप्दै हिँड्ने हो। यसमा चाहिँ मोबाइल राख्ने ल, प्लास्टिक। अब यो खेत रोप्छौँ, अनि यो खेत रोपेपछि हामी घर जान्छौँ खाना खान। त्यसपछि सायद अर्को माइजूको, माइजू काकर बिहा उखुरेको आजु? यो खेत रोपेपछि अनि खाना खान जान्छौँ हामी। खाना खाएपछि सायद अर्को माइजूको बिउ फाल्न हुन्छ होला। ल, हाई, यो आन्टीको हामीले खेत रोप्ने हो अहिले। अब चाहिँ मैले चाहिँ यहीँ स्टप गर्छु भ्लग। अब अरूको खेत रोप्दाखेरि चाहिँ भ्लग बनाउन मिलेन होइन, गाली गर्छ। सो गाइज, यहाँको खेत रोपेर सक्यो। यस साल त म त लास्टै खेत रोपेँ। पोहोर साल त एकचोटि पनि खेतमा गएको थिएन, यस साल म त लास्टै खेत रोपेँ, दह्रो खेत रोप्यो। घर जाने अब खाना खाने। उफ, थकायो, थकायो। चिसो। चिसो पानी। आहाहाहा। लिङ्गम जस्तो भइसक्यो पानी देखेर। Oh my God. By by, धेरै पानी राखेर भोक लागिरह। गाइज, जामुन। जामुन खाँदै। असल। टेट्याउ। खाजा, बिस्कुट। हामी बिस्कुट खान लाग्यो।
आजको खाजा।
आजको खाजा। जाऊ। घर गएर खाएको, भात खाएको बेलामा कति बिस्कुट। गाइज, आज बेलुका चाहिँ हामी खेत गएन, माइजूको चाहिँ मेलो मिलेको रहेनछ, अनि त्यसपछि आज नरोप्ने भन्नुभयो, सायद भोलि रोपिन्छ होला। अनि मैले चाहिँ भाइलाई लिएर पार्क लिएर जाँदैछु। हाम्रो डेलीको काम भनेको भाइलाई डुलाउने काम, होमवर्क गराएर यसलाई लिएर जाँदैछु। घरमा बस्यो भने खालि मोबाइल हेरेको हेरै, मोबाइल हेरेको हेरै गर्छ। सो यसलाई डुलाउन लिएर जाँदैछु। नाम कहाँ जाँदै?
हामी पार्क।
हाँ?
पार्क।
पार्क होइन?
के भन्नुभएको हो?
पार्टी पुग्न लाग्यो।
पार्क पुग्न लाग्यो? कहाँबाट जान्छ नि?
यहाँबाट।
त्यहाँबाट? तिमी देखेछ बाटो? हो र? ल। गाइज, कति धेरै मान्छे हो। तिजको बजारमा यति मान्छे हुँदैन जति यति पार्कमा छन्। लास्ट धेरै मान्छे हो। कति हल्ला हो। ल, हाम्रो सात प्रदेशको पनि नक्सा रहेछ यहाँ। नमस्ते, नमस्ते। हामी कुन प्रदेशमा बस्छौँ? प्रदेश नम्बर 4। यस्तै धेरै मान्छे हो। एक जमाना यस्तो थियो, कोही मान्छे आउँथेन यो होइन, यो ठाउँमा होइन। अहिले पार्क भएपछि त बाफ, यति धेरै मान्छे अनि यति धेरै बुढाबुढीहरू। जे शीतल छ यहाँ, शीतल खानालाई चाहिँ राम्रो छ ठाउँ। भाइले पार्क लिएर आएको, पिङ सिङ खेल्छ भनेको होला भनेको त साउजी त बिजी मोबाइलमा, यहाँ पनि मोबाइल छुट्टै होइन। Busy busy sir, busy, mobile खेल्नैमा busy छु। गाइज, पछाडि हेर्नु न, यहाँको त ओ my God, exercise भएर, मर्निङ वाक गरेर एक्सर्साइज गर्न यहाँ आउन चाहिँ एकदम राम्रो छ। तपाईँहरू पनि भिजिट गर्नु होइन। म चाहिँ यहाँ भोलि पर्सि चटपट पसल खोल्छु, दह्रो बिक्री हुन्छ होला। मैले चाहिँ चटपट पसल खोलेँ भने गाइज चटपट खान चाहिँ आउनु होला है। यहाँ त भोलि पर्सि त डेटिङ स्पोट हुन्छ भोलि पर्सि यहाँ। गाइज, म त पार्कबाट आएँ, मेरो त टाउको दुख्न हल्लाखोर, बाफ्रे, म त सकिनँ। लास्टै धेरै बुढाबुढीहरू चिच्याएर हल्ला गरेर म चाहिँ निस्केँ। अनि मामा घर चाहिँ यहीँ छ होइन, पार्कको साइडमा। सो हामी चाहिँ मामा घर जाँदैछु। मामा घर भन्नाले बज्यै घर होइन, बज्यैले हुनुहुन्छ, मामाहरू चाहिँ अरू ठाउँमा नै बस्नुहुन्छ। ऊ त्यो देखेको घर चाहिँ हाम्रो मामा घरको बज्यैको घर है। हामी चाहिँ त्यहीँ जाँदैछौँ। घर चाहिँ घरमा हुनुहुन्छ कि नै। यहाँ नि पिच बनाएको बाटो, जे होस् राम्रो भएको छ। गाइज, हामी चाहिँ बज्यै घर आएको त बज्यै चाहिँ हुनुहुन्न रहेछ। ताल चलाएर कहाँ जानुभयो कुन्नि, घरमा चाहिँ ताल चलाएर बस्या। हामी बज्यै घर आएको त बज्यै नै हुनुहुन्न। अब हामी यत्तिकै बसेर अब जानु पर्यो। एकचोटि बज्यैलाई फोन गर्छु, बज्यै कहाँ हुनुहुन्छ भनेर सोध्छु। यदि यति नजिकै हुनुहुन्छ भने बोलाउँछु, यदि टाढा हुनुहुन्छ भने हामी घरतिर निस्किन्छौँ। बज्यै घर आएको त बज्यै नै हुनुहुन्न, तालचाल आएको छ घरमा। अब चाहिँ हामी चाहिँ घर जान लागेको। बज्यैलाई कल गरेको, बज्यैले चाहिँ कल रिसिभ गर्नु भएन। हामी चाहिँ यतिकै बसिरहेछौँ बाहिर, ताल चलाहा। अब हामी घर जान पर्यो। कुर्दा कुर्दा थाक्यौँ, आउनुहुन्छ कि भनेर एकछिन हामी वेट गऱ्यौँ त आउनु भएन। अब हामी यत्तिकै घर जाने। अब चाहिँ हामी घरतिर जान लागेको, बज्यै आउनु भएन। कुर्दा कुर्दा थाक्यौँ। पार्कमा माइजूहरू पनि घुम्न आउनुभयो रहेछ। माइजू, hello, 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 welcome to my vlog. अब हामी घर जान लाग्यौँ। हालिदिन्छु म त, मामाले हेर्नुहुन्छ अनि म। हामी चाहिँ अब घरतिर लाग्यौँ। यति धेरै बुढाबुढीहरू भएभरका टिमुनटारका छात्रावासका बुढाबुढी आएर हल्लाखोर गरेर कति हल्ला गरेको चाहिँ माइजूहरू पनि आउनुभयो थियो बाबुलाई लिएर। अब चाहिँ हामी घरतिर जाँदैछौँ। सानो, हजुरको पालो आयो कि नै पार्कमा? आएन? तपाईँ त बिजी हुनुहुन्थ्यो नि त मोबाइल चलाउनलाई, अनि कहाँबाट पार्कमा खेल्नु त? मोबाइल चलाउँदै ठिक थियो हजुरलाई, होइन? सानो मान्छेले धेरै मोबाइल चलाउनु हुँदैन के, बुझ्नुभयो? त्यही स्कुल है, यो चाहिँ पछाडिबाट हो। ऊ त्यो माथिको टुप्पामा चाहिँ हाम्रो होस्टेल थियो 10 क्लासको होइन। अनि त्यही सब केटीहरू के पिसाब फेर्न जानलाई एकदम डराउँथ्यौँ के। अनि चाहिँ राति उठेर चाहिँ सब केटीहरूलाई चाहिँ मैले होइन टोइलेट लान्थेँ कि। म चाहिँ होइन एउटा गार्डको काम गर्थेँ कि। म चाहिँ फेरि चेलीबेटी डराउँदिनँ कि, खासै डर लाग्दैन मलाई चाहिँ होइन। अनि अन्त म्यामले उठ्नलाई होइन अल्छी लाग्थ्यो, अनि किर्साला जाऊ त टोइलेट लिएर भन्नुहुन्थ्यो कि। अनि त्यसपछि म चाहिँ साथीहरूलाई टोइलेट लिएर जान्थेँ। देख्यौ कति हिम्मतवाली छु म। म चाहिँ घर आइपुगेँ।
आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने guys, please like, comment, share, subscribe गर्न चाहिँ नबिर्सिनु होला। अनि धेरै धेरै माया गरिदिनु हजुरहरूको कालीलाई। Thank you guys.